तपाईहरुमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन।
खाली फटा दुश्मन ढल्छन्, एक दिन नयाँ बिहानी आउँछ। यो भनाइलाई आत्मसात गर्दै रवि लामिछानेकी पत्नी निकिता पौडेल भाउजूले अब अन्तर्राष्ट्रिय रूपमा मुद्दालाई उठान गर्ने घोषणा गर्नुभएको छ। रवि लामिछानेले अब अन्तर्राष्ट्रिय अदालतमा निवेदन दर्ता गराउने गरी प्रक्रिया अगाडि बढाएको खुलासा भएको छ। नेपालको न्यायपालिका दलहरूको कब्जामा राखेर रवि लामिछानेलाई कुनै प्रमाण बिना जेलभित्रै थुनेर राख्ने षड्यन्त्र रचिरहेको थाहा पाएपछि अब यो मुद्दालाई अन्तर्राष्ट्रिय रूपमा उठाउने तयारी गरेको खुलासा भएको छ र निवेदन लेख्ने कार्य सुचारू भएको छ। अब अन्तर्राष्ट्रिय अदालतबाट न्यायाधीशहरू नेपाल आउन सक्ने सम्भावना रहेको पनि खुलासा भएको छ। यी र यस्तै विषयको सेरोफेरो सहित अत्यन्तै सुखद समाचार लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईहरूले हामीलाई टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी हामीलाई फलो गर्नुहोला र यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अन्य भिडियोहरूको नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई पनि थिचिदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले अब अन्तर्राष्ट्रिय अदालतमा जाने तयारी भएको खुलासा गर्नुभएको छ। रवि लामिछाने विरुद्ध प्रतिशोध साधेर अँध्यारो कोठाभित्र राखेर रविलाई मानसिक यातना, शारीरिक यातना सहित विभिन्न यातना दिइरहेको भन्दै अब रवि लामिछानेलाई बचाउन कानुनको हरेक ढोका संविधान अनुसार र कानुन अनुसार ढकढक्याउने भनेर निकिता पौडेलले आज घोषणा गर्नुभएको छ। एक महिलाले चाह्यो भने यो प्रलय ल्याउन सक्छ भन्ने कुरालाई आत्मसात गरेर यदि रवि लामिछानेलाई छोड्ने प्रक्रिया अथवा न्यायिक प्रक्रियामा राम्रोसँग छानबिन नदिएको खण्डमा नेपाल देशको बदनाम हुने थिएन भनेर हामीले अपेक्षा मात्र गर्न सक्छौँ। होइन भने रवि लामिछाने उनका पति हुन्, उनका पति यस्तो अप्ठ्यारोमा परेको बेला कुनै पनि महिलाले कुनै पनि प्रमाण नभेटिएकन यसरी अपराधी जसरी कैद सजाय कटाइरहेपछि उनको मनले मानेन। अब अन्तर्राष्ट्रिय स्तरमा रवि लामिछानेको मुद्दा अगाडि बढ्ने लगभग पक्का नै भएको छ। रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा गयो भने न्यायाधीश, अन्तर्राष्ट्रिय अदालतका न्यायाधीश नेपालमा आउन सक्ने, छानबिन गर्न सक्ने, रवि लामिछानेसँग बुझ्न सक्ने, बयान लिन सक्ने सम्भावना प्रबल रहन्छ। त्यसकारणले अन्तर्राष्ट्रिय अदालतबाट न्यायाधीश नेपाल आउन सक्ने सम्भावना देखिएको छ। रवि लामिछानेकी पत्नी निकिता पौडेलले आज फेसबुक मार्फत स्ट्याटस लेख्दै यो कुराको जानकारी गराउनु भएको छ। उहाँले रमेश लेखकले गर्दा रवि लामिछाने अहिले जेलमा परेको, रमेश लेखकका सबै करतुतहरूको पर्दाफाश गर्दै अन्तर्राष्ट्रिय अदालतमा जाने भन्दै रमेश लेखक र हाम्रो सर्वोच्च अदालतका प्रधान न्यायाधीश समक्ष प्रश्न राख्नु भएको छ र उहाँले सोध्नु भएको छ। के भन्नु भएको छ त उहाँले? जस्ताको तस्तै तपाईहरू समक्ष हामी राख्ने नै छौँ। त्योभन्दा पहिला अब अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा जानका साथ नेपालको बेइज्जत त हुन्छ नै, किनभने नेपालमा अन्याय भएको छ। अन्तर्राष्ट्रिय अदालतमा यदि दोषी कोही छ भने त्यो जाँदैन, किनभने दोषी प्रमाणित अन्तर्राष्ट्रिय अदालतबाट भयो भने त्यो दोषी नै हो भन्ने कुरा आउन सक्छ। त्यसकारणले रवि लामिछानेले केही नगरेकै भएर अन्तर्राष्ट्रिय अदालतमा जान लागेको भन्ने यहाँबाट पनि पुष्टि हुन्छ। अब यी दल र दलालहरूका दारा बङ्गराबाट पसिना आउने देखिएको छ, किनभने अन्तर्राष्ट्रिय अदालतमा गयो यो मुद्दा भने रवि लामिछानेको अहिलेसम्म गरेको ज्यादती विरुद्धको क्षतिपूर्ति समेत यी दलाल र दलहरूले यी प्रतिशोध साधेकाहरूले दिनुपर्ने हुन्छ। त्यसकारणले अहिले यिनका दाँतबाट अब पसिना निस्किने पालो आएको छ। के भन्नुभएको छ त निकिता पौडेलले गृहमन्त्री रमेश लेखकलाई? गृहमन्त्री रमेश लेखकज्यू नमस्कार, आम थुनुवाले पाउने अनुसारको सुविधा मेरो श्रीमानको हकमा अदालतमा पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनले रोकिन्छ। अड्डासार रवि लामिछानेको गृहमन्त्री रमेश लेखककै निर्देशनमा रोकिएको। निकिता पौडेलले आज यो कुरा दर्शाएपछि गृहमन्त्री लेखकले पनि मुख खोलेको अवस्था छ। उनले रवि लामिछानेमाथि प्रतिशोध नसाधिएको र रवि लामिछानेको अड्डासार प्रक्रिया अगाडि बढेको, उनलाई एक्लै रुम दिएर विशेष सुविधा दिएर नराखे पनि एक्लै रुम दिएर सबै कैदीलाई दिने बराबरको सुविधा दिएको भनेर आज धेरै पछि मुख्य लेखेका छन्। अब यिनीहरू थरथर काम्ने बेला आएको छ। अब यिनीहरूका दारा बङ्गराबाट पसिना झर्छन् भनेपछि रवि लामिछानेको काठमाडौँ सरुवा हुँदैछ। हेर्नुहोला, केही दिनभित्रमा रवि लामिछानेको सरुवा गर्छन् यिनीहरूले। केही गरे है भन्ने देखाउन र अन्तर्राष्ट्रिय अदालत जानबाट रोकिन्छ कि भनेर यिनीहरूले पाइला चाल्छन् होला। तर अन्तर्राष्ट्रिय अदालतमा जनताले त पहिल्यैदेखि भनिसकेको कुरा हो कि अन्तर्राष्ट्रिय अदालतमा नगइकन यिनीहरूले रवि लामिछानेलाई न्याय दिँदैनन्, त्यसकारणले अन्तर्राष्ट्रिय अदालत जानुपर्छ जनताले भनिराखेका छन्। अब भने निकिता पौडेलले अन्तर्राष्ट्रिय अदालतमा जाने भनेर आज खुलासा गरेकै दिन गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको अड्डासारको प्रक्रिया चलाइरहेको भनेका छन्। त्यो विषयमा पनि तपाईहरुलाई जानकारी दिन चाहन्छु म। तपाईहरु समक्ष के भनेका छन् त आज रमेश लेखकले रवि लामिछानेको अड्डासारको बारेमा, त्यस विषयमा तपाईहरु समक्ष म प्रकाश पार्न चाहन्छु र तपाईहरुलाई सम्पूर्ण नालीबेली बताउन चाहन्छु। कृपया भिडियोमा बनेर रहनुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउनुहोस्। गृहमन्त्री रमेश लेखकले पूर्व उपप्रधान एवं गृहमन्त्री समेत बनिसकेका रवि लामिछानेको कारागार स्थानान्तरणको विषय अगाडि बढाएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा गृहमन्त्री लेखकले कारागार स्थानान्तरण सरकारले गर्ने बताउँदै सुरक्षा लगायत सबै विषय सुनिश्चित गरेर निर्णय गर्नुपर्नेमा जोड दिएका छन्। अड्डासारका लागि अदालतबाट विशेष आदेश होइन, सहमति अनुमति लिनुपर्ने हुन्छ। जुन अदालतको मुद्दा चलिरहेको हुन्छ त्यो अदालतले अनुमति दिनुपर्नेमा अदालतको अनुमति प्राप्त भइसकेको छ। बल्ल याद आयो, अदालतको अनुमति प्राप्त भएको 2 महिनापछि याद आयो गृहमन्त्रीज्यूलाई। यो पनि सोध्न चाहन्छु, उहाँको निवेदन पनि छ, बल्ल याद आएछ निवेदन 2 महिनापछि। उनले भने सरकारले कुन कारागारमा सार्ने सुरक्षाका सबै विषय हेरेर निर्णय गर्नुपर्छ, यसलाई मैले गम्भीरतापूर्वक लिएको छु। गम्भीरतापूर्वक यदि तपाईँले लिनुभएको थियो भने अहिलेसम्म रवि लामिछाने अड्डा सार भइसक्नुहुन्थ्यो। 2 महिना कुनै कैदीलाई सार्नको लागि लाग्दैन। तपाईँले यसलाई गम्भीरताका साथ नै, तपाईँले यसलाई प्रतिशोधका साथ लिनुभएको छ, यो जनताले बुझेका छन्। अब तपाईँले यसमा डेन्टिङ पेन्टिङ पोलिस सोलिस गरेर चम्काउन सक्नुहुन्न। तपाईँको जिउमा भुसा लागिसक्यो, ढुसी लागिसक्यो, त्यो ढुसी डुङ डुङ गनाएपछि बल्ल त्यो ढुसी हटाउनलाई एउटा कुचो लिएर बढारे जस्तो गरेर कुनै पनि काम हुनेवाला छैन। गृहमन्त्रीले लामिछाने कारागारमा पाउनुपर्ने कुनै पनि सुविधाबाट वञ्चित नभएको बताएका छन्। उहाँले वञ्चित भएको छु पनि भन्नुभएको छैन, तर काल कोठरीमा राखे जस्तै एउटो कोठामा प्लाइबोर्ड ठोकेर झ्यालमा अनि भित्र बत्ती नबाली उज्यालो नहुने ठाउँमा, घामको झिल्को नदेख्ने ठाउँमा, अक्सिजन प्राप्त गर्न नसक्ने ठाउँमा राखेर अनि एउटै सुविधा दिएको भनेर भन्न लाज शर्म केही लाग्दैन। लाग्दैन भने ठिक छ, लाज शर्म पचाएर तपाईहरु राजनीतिमा आउनु भएको छ। लामिछानेलाई साँगुरो भए पनि एउटा कोठामा अलग्गै राखिएको उनले जानकारी दिए। साँगुरो भए पनि एउटा कोठामा अलग्ग राखिएको कोठामा एउटा डरममा थुनिदिएर माथिबाट ढक्कन लगाइदिए पनि त्यो कोठैमा राखे जस्तो हुन्छ। त्यो डरममा राख्नु र तपाईको जंगलमा लगेर ओह्रारमा राख्नु एउटै विषय हो, जहाँबाट कुनै पनि बाहिरी गतिविधि थाहा हुन्न, अक्सिजन पाउन सक्दैन मानिसले भने त्यो ओढारभित्र हुमखाडीभित्र राख्नु र त्यहाँ राख्नु एउटै हो। एउटा कोठा दिएका छौँ भनेर एहसान गरे जस्तो नमान्नुहोस्। अहिलेसम्म तपाईँहरूले एउटा पनि प्रमाण नभेटाइकन रवि लामिछानेलाई जेल हालेको त्यसको क्षतिपूर्ति कसले दिने हो त्यो पनि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा गएपछि त्यो बताउला नै। कारागारमा भौतिक पूर्वाधार निर्माण तथा सुधार कैदीबन्दीको समस्या सेवा सुविधालाई ध्यानमा राखिएको भनाइ छ। 7000 कैदीबन्दी उत्पादन क्षेत्रसँग जोडिएका छन्। कारागारमा स्वास्थ्य सेवा प्रभावकारी र गुणस्तरीय बनाउँदै लैजाने, कैदीबन्दीहरूको मनोवैज्ञानिक परामर्श दिने, खुल्ला कारागार सम्बन्धी अवधारणा जाने लगायत विषयमा सरकारले पहल गरिरहेको छ। 35-35 वर्षसम्म शासन गरेकाहरूले बल्ल पहल गर्दैछन्। हाँसो लागेर आउँछ, खित्का छोडेर हाँस्न मन लाउँछ। अनि एकैछिन सोद्धा कस्ता खालका मन्त्री बने होलान्, कस्ता खालका मान्छे राजनीतिमा आयो होलान्, कस्तो विडम्बना यो देशको, यस्ता मन्त्री र राज्य मन्त्री, यस्ता प्रधानमन्त्री पाउँदैछ हाम्रो नेपालले। एउटा व्यक्ति जन्मेको छैन यो नेपाल बनाउने, यो देश बनाउने, जहाँ सुख शान्ति शैल र अनुशासन अनि न्याय प्रणाली सबैको लागि बराबर होस्, त्यस्तो मान्छे जन्मिएको छैन। जन्मिएका मान्छेलाई त यसरी रविलाई जस्तै जेलमा कोचिदिन्छन्। अनि को जन्मिने? जन्मिएकालाई कंसले आफ्ना भान्जा भान्जी मारे जस्तो पछारेर मारिदिन चाहने ती दलालहरू रहन्जेलसम्म जो कोही व्यक्ति आए पनि यो सुधार गर्न सक्दैन। 35 वर्षदेखि शासन गरेका काङ्ग्रेस एमालेका नेताहरूले यो भन्न कति पनि सुहाउँदैन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा अथवा सीके राउतको पार्टी जनमत पार्टी अनि रेशम चौधरीको पार्टी उन्मुक्ति पार्टी यिनीहरूले सरकार बनाएपछि हामीले प्रयास गर्दैछौँ, गरिरहेका छौँ, प्रक्रिया चलिरहेको छ भन्न सुहाउँछ मजाले। तर काङ्ग्रेस एमाले र माओवादीहरूले हामीले प्रक्रिया अगाडि बढाएका छौँ, सुधार गर्दैछौँ भनेको कुरा 35 वर्षदेखि मेरा बाजेदेखि मेरा बाउदेखि मैलेदेखि मेरो छोराहरूले पनि सुनिरहेका छन्। अनि तपाईँहरूले भनेको कुरा हामीले पत्याइदिनु पर्ने, अनि सधैँ तपाईँहरूले प्रक्रिया प्रक्रिया भन्दै लाने, आफूहरू ठुला महँगा गाडीमा घुम्ने, भ्रष्टाचारको पैसा हसुर्ने, लोमर्ने, विदेशमा छोराछोरी पढाउने, विदेशको ब्याङ्कमा पैसा राख्ने, अनि तपाईँहरू सुख स्यालमा बाँच्ने, जनतालाई सधैँ गर्दैछौँ, प्रक्रिया पुर्याउँदैछौँ, यसको काम चलिरहेको छ भन्दै टार्दै भन्दै टार्दै कति वर्ष बिताउने? अझै 35 वर्ष बिताउनु भयो भने त 70 वर्ष हुन्छ। त्यति बेलासम्म त म पनि 70 वर्षको हुन्छु। अनि तपाईँहरूको कुरा पताइदिनु पर्ने, तपाईँहरूले भनेको कुरालाई मानिदिनु पर्ने, अनि त्यसैमा तपाईँहरूले भोट दिएर जिताइरहनु पर्ने, यही भन्न खोज्नु भएको होला तपाईँले, होइन? त्यसो हो भने अब जनताले त्यो गर्दैनन्। हामीलाई छोरा नातिहरूको सराप लिनु छैन। हामीले छोरा नातिहरू समक्ष हामी बेवकुफै रहेछौँ, हाम्रा बाबुबाजे त बेवकुफै रहेछन्। यस्ता पार्टीका यस्ता नेताहरूलाई, यस्ता दलाल भ्रष्टहरूलाई भोट दिएर जिताएछन् र देशको हालत यो बनाएछन्। यदि हाम्रा बाबुबाजे राम्रो क्यान्डिडेट चुनेर पठाउँथे भने अहिले यो देशको हालत यस्तो हुने थिएन। उनीहरूले दुःख पाए पनि हामीले दुःख पाउनु पर्ने थिएन। हामीले यो देशमा जन्मिएछ भनेर कुरकुरो समात्नु पर्ने थिएन, ब्याग छोपेर विदेश जानुपर्ने थिएन भनेर हामीलाई गिज्जाउनेछन्। हामी त्यो गिज्जाहटबाट बच्न चाहन्छौँ। त्यस कारणले हामी अब भोट बदल्न चाहन्छौँ। जनताको जनबोली यही छ।